नमस्कार। सूचना मेरो हक। नेपालको संविधानले सूचनाको हकको प्रत्याभूत गरेको छ। हरेक नागरिकले सार्वजनिक चासो र सरकारको विषयमा सूचना माग्ने, पाउने र पाएको सूचनाको सही उपयोग गर्ने अधिकार प्राप्त गरेका छन्। नागरिकको यो अधिकारलाई सुरक्षित गर्नको लागि राष्ट्रिय सूचना आयोगको स्थापना भएको हो। हालै मात्र राष्ट्रिय सूचना आयोगले आफ्नो स्थापना दिवसको 18औं वार्षिक उत्सव मनाएको छ। आजको कार्यक्रममा भने हामी वार्षिक उत्सव मनाउँदै गर्दा सूचना आयोगले कस्ता खालका नीति नियम र कार्यक्रम तर्जुमा गरेको छ भन्ने विषयमा केन्द्रित रहेर सूचना आयुक्त दुर्गा भण्डारी पौडेलसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
राष्ट्रिय सूचना आयोगले भर्खरै मात्रै आफ्नो स्थापना दिवसको वार्षिक उत्सव मनाएको छ। यसरी वार्षिक उत्सव मनाउँदै गर्दा सूचना आयोगले आफ्नो कामको मूल्याङ्कन आफै कसरी गरिराखेको छ त? जस्तै अहिले भर्खरै 18औं वार्षिक उत्सव मनाउनु भयो होइन?
हजुर।
18औं वार्षिक 17 वर्ष त बित्यो नि त।
हजुर।
17 वर्ष बितिराख्दाखेरि चाहिँ आयोगको सफलता र असफलतालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
पहिलो कुरा त अब त्यो चाहिँ यो जोड घटाउको त्यस्तो खालको चाहिँ विषय रहेन। यो भनेको एउटा सोसल साइन्ससँग जोडिएको विषय पनि हो र एउटा कल्चरसँग जोडिएको विषय पनि रह्यो। सूचना माग्ने र दिने कल्चरको विकास भएको छ। हाम्रो बिजनेस, मुख्य बिजनेस चाहिँ त्यही हो। भन्नुपर्दाखेरि अब धेरै सार्वजनिक निकायहरूले चाहिँ, प्राय सार्वजनिक निकायहरूले सूचना, सार्वजनिक महत्त्वको सूचना जो आए पनि दिनुपर्छ भन्ने खालको कल्चरको विकास भएको छ। त्यस्तै गरी आफ्नो सूचना, आफ्नो कार्यालयको सूचना चाहिँ प्रकाशन गर्नुपर्छ, स्वतः प्रकाशन गर्नुपर्छ, प्रोएक्टिभ डिस्क्लोजर भन्छ, त्यो गर्नुपर्छ भन्ने खालको त्यो विकास भएको छ। अनि अब आयोगले गरेका आदेशहरूको अवज्ञा नगर्ने होइन, आयोगको आदेशलाई चाहिँ मान्ने त्यो खालको विकास भएको छ। यसरी चाहिँ
जस्तै तपाईँले भर्खरै भन्नुभयो आयोगले गरेका आयोगलाई नमानेमा चाहिँ के हुन्छ त, के कदम चाल्छ त आयोगले? सबैले त मानिरहेका हुँदैनन् आयोगका कदमलाई।
हजुर, हाम्रो चाहिँ कस्तो छ भने प्रोसेस, अब सूचना माग गरेर पछि त्यो सार्वजनिक निकायको सूचना अधिकारीसँग माग गर्नुहुन्छ एकजना कोही नागरिकले, सूचना मागकर्ताले। अनि त्यसको 7 दिनपछि फेरि कार्यालय प्रमुखसँग माग्नुहुन्छ। अनि त्यसपछि फेरि 15 दिनपछि आयोगमा आउनुहुन्छ होइन। त्यो दुई तहको यो अल्टरनेटिभ जुडिसरी पनि भन्छ कि त्यसलाई, त्यो दुई तहको कार्यालय त्यो उहरूले चाहिँ सूचना अधिकारीहरू अथवा कार्यालय प्रमुखले सूचना नदिइसकेपछि आयोगमा प्रवेश पाउनुहुन्छ। अनि आयोगमा आइसकेपछि हामीले यो दफा, यो सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 10(2) अनुसार चाहिँ सुरुको आदेश गर्छौँ। अनि त्यो आदेश गरिसकेपछि उहाँहरूले लिखित जवाफ पठाउनुहुन्छ, दिन मिल्ने नमिल्ने पठाउनुहुन्छ होइन, प्रायः जसो पठाउनुहुन्छ। अनि त्यो पठाइसकेपछि अनि दिन नमिल्ने भए चाहिँ किन दिन नमिल्ने कारणसहित खुलाउनु पर्यो, त्यस्तो खालको अवस्था पनि आउँछ। अनि दफा 10(3) क अनुसारको आदेश हुन्छ। त्यो आदेश भइसकेपछि त्यति गर्दा पनि दिएन भने चेतावनीको आदेश हुन्छ। चेतावनीको आदेश भइसकेपछि फेरि दफा 32(2) अनुसारको कारवाही हुन्छ। त्यसरी चाहिँ कारवाही हुन्छ। त्यो कारवाहीतिर नजाउँ। सबैभन्दा पहिला चाहिँ अब सूचना माग गरिसकेपछि हाम्रो आदेश भइसकेपछि प्राय सार्वजनिक निकायले चाहिँ सूचना दिने गरेको मैले पाएको छु। त्यस्तो एकदमै कम्प्लिकेटिभ अब संविधानले, कानुनले होइन, संविधानले वर्जित गरेका केही सूचनाहरू छन्, राष्ट्रियतासँग जोडिएका विषयहरू छन्, त्यस्तै अरू अपराध अनुसन्धानसँग जोडिएका विषयहरू हुन सक्छन्, अरू खालका व्यक्तिगत गोपनीयताको विषय हुन सक्छन्, श्रमको अदालतको अवहेलनाको विषयहरू हुन सक्छन्। त्यस्तो विषयदेखि बाहेक अरू विषयमा चाहिँ सूचना चाहिँ प्राय दिइरहेको हुन्छ। र व्यक्तिको गोपनीयताको विषयमा पनि कोही व्यक्तिको गोपनीयताको विषय हुन सक्ला, तर फेरि त्यो गोपनीयताको विषय चाहिँ अर्को अर्को व्यक्तिलाई मर्का परेको अवस्था छ भने त्यस्तो विषयमा पनि हामी सूचना दिनु भन्छौँ। त्यस्तो खालको विषयहरू पनि आइरहेका हुन्छन्।
सूचना माग्ने पक्ष कतिको जागरुक देखिन्छ र सूचना दिने पक्ष चाहिँ कतिको उदार देखेको पाउनु भएको छ त?
मेरो अनुभवमा चाहिँ सूचना दिने पक्ष पनि, सूचना दिने पक्ष त कहिले पनि उदार हुँदैन होइन, ला लैजा भन्ने कुरा त हुँदै हुँदैन।
हजुर।
सूचनालाई चाहिँ अब अहिले व्यक्तिको एउटा पकेटको पैसा, सम्पत्ति घरखेतै गए जस्तो म ठान्ने पनि गरेको मैले पाएको छु। त्यस्तो खालको अवस्था पनि छ। दिनुलाई चाहिँ सूचना माग्ने पक्ष पनि त्यति सबल भइसकेको अवस्था छैन। अब यसमा चाहिँ हामीले के गर्नुपर्छ भने अब सबै आम नागरिकलाई अब हामी विशेष गरी जो अब ऐनले त कस्तो खालको परिकल्पना गरेको छ भने एउटा निरक्षर व्यक्तिले पनि सूचना पाउने भनेर कल्पना गरेको छ। निरक्षर व्यक्तिले चाहिँ मौखिक सूचना माग्छ, माग्दाखेरि चाहिँ त्यसलाई लिखितमा रूपान्तरण गर्ने। तर अब अहिलेको सार्वजनिक निकायले कसैलाई सूचना दिनु नै छैन भने त्यसलाई लिखित लेखी लेखिकन टाउको दुखाइ त गर्दैन। त्यस्तो खालको अवस्थामा हामीले चाहिँ यो सूचना मागकर्तालाई चाहिँ डिमान्ड साइडलाई चाहिँ हामीले कसरी सचेतना गराउने भन्ने खालको चाहिँ एकदमै महत्त्वपूर्ण चुनौतीको विषय पनि हो। अब यसमा स्रोत साधनको कुराहरू पनि जोडिन्छ। त्यसले गर्दाखेरि चाहिँ सबैभन्दा मुख्य कुरा चाहिँ यो नागरिकहरूलाई सचेतना गराउने, त्यो सचेतना चाहिँ केही व्यक्तिहरू र एक्टिभिस्टहरू मात्रै भएको देखिन्छ र उहाँहरूले भए पनि अहिले चाहिँ सूचना मागिराख्नु भएको छ। एउटा सूचना दिने र लिने कल्चरको चाहिँ विकास भइरहेको अवस्था पाइएको छ।
जस्तै नागरिकलाई सचेतना दिलाउनु पर्छ भनेर कुरा उठाउनु भयो नि त, नागरिकलाई सचेतना दिलाउने क्रममा चाहिँ आयोगले अब नयाँ कस्ता कदम चाल्ने योजना राखेको छ त?
हजुर हजुर हजुर। अब हामी चाहिँ खास गरी अब महिलाहरूको पनि प्रोग्राम छ होइन, महिलाहरूको प्रोग्राम पनि हामीले गाउँघरमा पनि यो गाउँपालिकातिर होइन लैजान्छौँ अनि सबै किसिमका महिलाहरूलाई उपस्थिति गराउँछौँ।
हजुर।
अनि सूचना चाहिँ हाम्रो अधिकार हो होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरूले दिएको अधिकार हो। हाम्रो चाहिँ यो मानवाधिकारको विश्वव्यापी घोषणा पत्रको आर्टिकल 19 मा पनि उल्लेख छ, आइसिसिपिआरको आर्टिकल 19 मा पनि उल्लेख छ। यसरी चाहिँ अनि नेपालको संविधान, नेपालको अन्तरिम संविधान 2063 को धारा 27, त्यस्तै गरी नेपालको संविधान 2072 को धारा 27, सूचनाको हक सम्बन्धी ऐन, नियमावली, विभिन्न कानुनहरूले चाहिँ सूचनाको हकलाई चाहिँ सूचना पाउने हकलाई चाहिँ प्रत्याभूति गरेको हुँदाखेरि हामी चाहिँ सूचना लिनको लागि हिचकिचाउनु हुँदैन। हाम्रो महिलाको सरोकारको विषय पनि हुनसक्छ, कतिपय विषयहरू महिलालाई उत्थान गर्ने कुराहरू पनि हुनसक्छ। त्यो विषयमा चाहिँ विकासका कुराहरूमा चाहिँ विषयान्तर भएर महिलाका बजेटहरू काटिन सक्छन्, त्यो विषयमा त हामीले लिनै पर्छ। त्योदेखि बाहेक हाम्रो सार्वजनिक प्रशासनलाई चाहिँ सुशासन कायम गराउनको लागि पनि हामीले खबरदारी गर्नुपर्छ र सूचना लिनुपर्छ भन्ने खालको सचेतनाहरू हामी त्यो खालको चाहिँ अवेरनेस प्रोग्रामहरू गर्छौँ।
अब अहिले भर्खरै महिलाको कुरा पनि उठाउनु भयो, अहिले हालसम्म चाहिँ महिला सूचना कर्मीहरू सूचना लिन कतिको आएको देखिन्छ र दिने उद्धारमा पनि महिलाहरू बढी उदारता देखाउनुहुन्छ कि पुरुषले बढी दिइराख्नु भएको छ त?
हजुर। यो महिला चाहिँ अभियन्ताहरू, खास गरी अभियन्ताहरू नै हुनुहुन्छ, एका दुई महिलाहरू पनि हुनुहुन्छ, अभियन्ता बाहेकका महिलाहरू पनि हुनुहुन्छ।
पुरुषहरूको तुलनामा चाहिँ एकदमै कमै हुनुहुन्छ। हामीले अझै पनि अवेरनेस त चाहिन्छ चाहिन्छ, उहाँहरूलाई सपोर्ट पनि चाहिन्छ। एउटा त्यो एक्टिभिजमको लागि हामीले सपोर्ट पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब हामी के कसरी हुन्छ, अब स्रोतको त सबैभन्दा ठुलो कुरा त स्रोतै हो, जहाँ पनि स्रोतै जोडिन्छ।
हजुर
स्रोतको अभावको बावजुद पनि हामी त्यो महिलालाई चाहिँ सूचना माग गर्ने, सूचनाको अभ्यासमा जोड्ने हामी प्रयत्न गर्नेछौँ भन्ने म यहाँलाई भन्न चाहन्छु।
हजुर, यी त भए सूचना माग गर्ने कुराहरू।
हजुर,
अब अहिले के अरे सामाजिक सञ्जालहरूमा चाहिँ सूचना आयोगले सूचना माग गर्ने प्रति अलि असहयोग गरेको भन्ने टीका टिप्पणी सुनिन्छ नि, यसमा हजुरको भनाइ के छ त?
त्यस्तो त एकदमै होइन, असहयोग गरेकै छैन हामीले। यो हामी जतिको उदार त मैले कोही पनि देखिनँ। राष्ट्रिय सूचना आयोग चाहिँ सूचना मागकर्ताकै लागि खडा भएको हो, उहाँहरूलाई सूचना देऊ भन्नकै लागि, त्यो आदेश गर्नकै लागि खडा भएको हो। अर्को कुरा चाहिँ अब यो हाम्रो यो कानुन छ, ऐन छ नि, सूचनाको हक सम्बन्धी ऐन छ नि, यो सूचनाको हक सम्बन्धी ऐन चाहिँ सूचना दिनु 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 भन्ने मात्रै छ, अरू कुरा नदिनु भन्ने कतै पनि छैन। त्यो भएको हुँदाखेरि त्यो यो सूचनाको हक सम्बन्धी ऐन पनि यो मागकर्तामुखी नै छ, मैत्री नै छ। हामी आयोग पनि मागकर्ता मैत्री नै छौँ। कुनै कुनै ठाउँमा हामीले त्यस्तो कुनै विषयमा होइन प्रोसेस नमिल्दाखेरि हामीले त्यो कुनै खारेज गरेको हुन सक्ला, अनि केही कुराहरू वाद विवाद संवाद हुन सक्ला। त्यो कुरामा उहाँहरूले कुनै यो सामाजिक सञ्जालमा त्यो बनाएको हुनसक्छ, त्यो एकदमै गलत कुरा हो
तपाईँले भन्नुभयो सूचना दिनु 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 मात्र नै भन्छ सूचना आयोगले भन्नुभयो, तर पनि कतिपय कार्यालयहरूले चाहिँ सूचना माग गर्न जाँदाखेरि सूचना सकेसम्म नदिने, अटेर गर्ने अथवा लुकाउने प्रवृत्ति पनि रहेको छ।
आयोगले। हजुर,
यस्तोको लागि चाहिँ आयोगले तिनीहरूलाई कस्तो खालको सजाय दिन्छ अथवा भनौँ उनीहरूलाई बोलाएर भन्छ अथवा के कदम चाल्छ त?
त्यो कस्तो हुन्छ भने दिने कल्चर चाहिँ छैन, सूचना दिने कल्चर छैन, एकदमै छैन, लुकाउने नै कल्चर छ। अब हामीले यो अभ्यास गरेको पनि भर्खर भर्खरै हो कि टाइम चाहिँ लाग्छ कि यस्तो कुरामा। मान्छेको मेन्टालिटी, माइन्डसेट चेन्ज गर्नलाई धेरै लामो समय लाग्छ।
हजुर,
त्यो भएको हुँदाखेरि भर्खर भर्खर हामी यो प्र्याक्टिसमै छौँ। हामीले अब सूचना दिनु नै भन्छौँ होइन, सूचना दिनु भन्दाखेरि आदेश गर्दाखेरि नदिने अटेर गर्नेलाई हामीले चाहिँ दफा पहिला चेतावनीको आदेश दिन्छौँ होइन, अनि उनीहरूलाई पनि सुनवाईको मौका दिनुपर्छ नि, अन्तिम सुनवाईको मौका दिनुपर्छ। त्यो हुँदाखेरि चेतावनीको आदेश दिइसकेपछि पनि आएनन् भने अनि हामीले दफा 32(2) अनुसार चाहिँ कारवाही गर्छौँ। त्यो कारवाहीमा चाहिँ 1000देखि 25,000सम्म जरिवाना अनि उहाँहरूको चाहिँ त्यो बढुवा नहुने त्यस्तो खालको विभागीय कारवाही, त्यस्तो खालको चाहिँ व्यवस्था रहेको छ ऐनमा। यसरी चाहिँ कारवाही हुन्छ।
यसरी कारवाही गरिरहँदा चाहिँ उनीहरूले काम गर्ने प्रवृत्तिमा कतिको फरक पाउनु भएको छ त?
हजुर, धेरै नै फरक पाएको छु मैले होइन। अहिलेसम्म कतिपय कुराहरू व्यक्तिगत सूचना भनेर टारेको विभिन्न कुरा यो 5वटा चाहिँ दिनु नपर्ने सूचनाभित्र पारेर सूचनालाई मेनिपुलेसन गरेको कुराहरू पनि हुन्छ। त्यो विषय त्यसरी टारेको विषयलाई पनि हामीले चाहिँ त्यो सूचना दिनुपर्छ भनिसकेपछि पछि सूचना दिएको चाहिँ हामीले पाएका छौँ। कारवाहीमा पर्ने चाहिँ एकदमै कमै हुन्छ। हामीले उहाँहरूलाई बोलाएर होइन बयान पनि लिन्छौँ अनि हाम्रो कार्यविधिमा चाहिँ सार्वजनिक सरोकारको विषयमा चाहिँ परीक्षण गर्ने एउटा व्यवस्था छ होइन। त्यो चाहिँ त्यो सार्वजनिक चासोको विषय छ भने त्यसको सार्वजनिक चासोको परीक्षण र हार्म परीक्षण भन्छ कि त्यसलाई हानि परीक्षण गर्ने भन्ने छ। त्यो पब्लिक इन्ट्रेस्ट टेस्ट र हार्म टेस्ट गर्ने चाहिँ त्यो कार्यविधिमा छ व्यवस्था, त्यो पनि हामीले गरेका छौँ।
हामीले यस्तो पनि देखेका छौँ कतिपय सरकारी कार्यालयहरूमा चाहिँ कर्मचारीहरू सरुवा भइराख्ने होइन, सरुवा भए आफ्नो पालामा कुनै पनि व्यक्तिले सूचना माग्न आउँदाखेरि ती व्यक्तिहरू सरुवा भएर गए, उसको पालामा दिएन।
हजुर,
तर अब नयाँ नियुक्त भएर आउने व्यक्तिले त्यो जिम्मेवारी वहन गर्नुपर्छ अथवा ऊ सरुवा भएर जानेले वहन गर्छ, कसले जिम्मेवारी वहन गर्नुपर्छ त?
कस्तो छ भने सूचना दिने कुरामा त अब त्यो अफिसियलै हुने भयो होइन। जो सरुवा भएर आयो उसैले दिनु पर्यो, नदी गएको छ भने पनि। अब जो कारवाही ऊ छ
भागीदार चाहिँ को भन्ने भयो त?
कारवाही गर्ने प्रोसेसमा पुगिसकेको छ भने जसले सूचना नदिएको त्यो व्यक्ति नै पर्छ, त्यो संस्था त्यो निकाय पर्दैन, त्यो निकाय अन्तर्गत आउने अर्को व्यक्ति पर्दैन के, जो व्यक्तिले नदिएको हो त्यही व्यक्ति पर्छ। यो एक किसिमको फौजदारी जस्तो पनि हो, ठ्याक्कै फौजदारी भन्न त मिल्दैन। फौजदारी कसुरमा व्यक्तिले गरेको कसुरमा व्यक्ति नै पर्छ नि त, छोरा नातिलाई त कारवाही हुँदैन फौजदारी कसुरमा। देवानी मुद्दामा हो भने चाहिँ देवानीमा चाहिँ अब हजुरबाले लिएको लेनदेनको विषय छ भने छोरा नातिले तिर्नुपर्ने हुनसक्छ, तर फौजदारी मुद्दामा त जसले काटमार गर्यो अथवा जसले जुन अपराध गर्यो उसैले कारवाही भोग्ने हो। यो एक किसिमको सूचना नदिनु पनि एक किसिमको फौजदारी अपराध जस्तै हो। अब दण्ड जरिवानाको व्यवस्था छ हैन,
अब म सरुवा हुन लाएँ, अब म अर्को कार्यालयमा पुगिहाल्छु, सकेसम्म मैले दिने सूचनालाई चाहिँ टारौँ भनेर ऊ भाग्नु पाएन।
पाएन उहाँले, उसले
उसले अर्को कार्यालयमा गए पनि त्यहाँको जवाफदेहिता ऊ नै हुन्छ भन्नु खोज्नुभयो नि त,
उसले नदिने कारवाहीको प्रोसेससम्म पुगेको छ भने उही हुन्छ, अनि ऊ चाहिँ कारवाहीको प्रोसेसमा पुगेको छैन भने चाहिँ अर्को व्यक्तिले सूचना दिन कर लाग्छ।
उही हुने भयो। सार्वजनिक निकाय भनेको त सरकारी कार्यालय मात्रै भएन। सूचना, हजुर, सूचना प्रवाह गर्नको लागि चाहिँ निजी क्षेत्रका कार्यालयहरू जुन छन् नि, तिनीहरूले चाहिँ कस्तो खालको पाउनुभएको छ, तिनीहरूको भूमिका चाहिँ सूचना दिने क्रममा?
सबै ऐन अनुसार दर्ता भएका सबै। हजुर हजुर। निजी क्षेत्रको व्यवसायीहरू, निजी क्षेत्रको सञ्चालकहरू, ब्याङ्कहरू, कर्पोरेट सेक्टरहरू सबैले चाहिँ राष्ट्रिय सूचना आयोगलाई चाहिँ रेस्पोन्स गरेकै पाएको छु र सूचना उहाँहरूले पनि दिएकै पाएको छु। अहिलेसम्म एका दुई ब्याङ्कहरू बाहेक त्यस्तो आम रूपमा त्यस्तो कारवाहीमा परेको अवस्था चाहिँ छैन।
अब हजुरहरू त भर्खरै आयोगमा लगभग 4 महिना मात्रै भयो कार्यकाल सुरु गर्नुभएको होइन, हालसम्म यो चौथो कार्यकाल होइन त?
हजुर
हो नि।
हजुर।
चौथो कार्यकाल हुँदै गर्दा चाहिँ आयोगमा कस्ता खालका चुनौतीहरू आइपरेका छन् देख्नु भएको छ यहाँले?
आयोगमा चाहिँ अब पहिलो कुरा भनेको त अब यो सूचना नदिने, सार्वजनिक निकायले सूचना नदिने कल्चर अनि त्यो खालको चुनौती छ। अनि अब त्यहाँ आयोगको अब स्रोतकै कुराहरू जोडिन्छ धेरैजसो होइन। स्रोतको अभावले हामीले अझै व्यापक बनाउन सकेका छैनौँ, जनतासम्म पुग्न सकेका छैनौँ, अनि हामी डिमान्ड साइडमा पनि पुग्न सकेका छैनौँ। र सप्लाई साइड भनेको चाहिँ अब जसलाई सूचना देऊ भन्ने उनीहरूलाई पनि त सचेतना गर्नु पर्यो, उनीहरूसम्म पनि जानु पर्यो। अर्को कुरा भनेको अब हाम्रो चाहिँ फेरि यो अहिले त फेडरल सिस्टम हो, यसमा चाहिँ यो सङ्घीय कार्यालय, सङ्घीय ऊ छैन, कार्यालयहरू छैन। ऐनमा चाहिँ सङ्घीय कार्यालयको परिकल्पना गरेको छ, अनि जवाफदेहिता छैन, अनि सूचनाको वर्गीकरण छैन। सबैभन्दा मुख्य चुनौती भनेको सूचनाको वर्गीकरण नहुनु। सूचनाको वर्गीकरण नभइसकेपछि, अब वर्गीकरण भइसकेपछि नि धेरै कुराको अक्षर अक्षरको व्याख्या हुनुपर्छ। भोलि कुनै बेला अदालत गयो भने अदालतले त अक्षर पनि हेर्छ, भाव मात्रै हेर्दैन। कुनै बेला भाव पनि हेर्छ, कुनै बेला अक्षर पनि हेर्छ। त्यो भएको हुँदा अक्षरको पनि व्याख्या हुनु पर्यो र वर्गीकरण पनि हुनु पर्यो। र यसले गर्दा चाहिँ निकै ठुलो चुनौतीहरू देखिएको छ। र यो चुनौतीको बावजुद पनि हामीले अभ्यास गर्दै जाने हो। अभ्यास गर्दै जाँदाखेरि त एउटा निर्क्योल निस्किन्छ। हामीले गरेको आदेशहरू विरुद्ध अदालतमा चाहिँ ऊ पऱ्यो भने, पुनरावेदन पऱ्यो भने भोलि केही एउटा नयाँ नजिर बन्न सक्छ, निर्क्योल निस्किन सक्छ। यसरी चाहिँ चुनौतीहरू धेरै नै छन्।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब आयोगको भावी योजना कस्तो छ?
अब आयोगले चाहिँ यो आयोगलाई चाहिँ एउटा प्रविधि मैत्री बनाउने, प्रविधिमा जोड्ने, अनि त्यस्तै गरी कतिपय कुराहरू चाहिँ कस्तो देखिन्छ भने ऐनहरूमा ल्याक थोरै केही मौनता छ कि केही केही कुराहरूमा ऐन मौन छ। त्यो भएको हुँदाखेरि कसरी जाने, यो बाटो जाँदा कसरी जाने भन्ने कुराहरू चाहिँ छैन। अब त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यतातिर पनि हामी चाहिँ जानेछौँ। ऐनको चाहिँ अब कसरी हुन्छ संशोधन गर्नतिर हामी सुझावसहित होइन, विभिन्न सरोकारवाला निकायहरूसँग बसेर सुझाव लिएर त्यसरी हामी जानेछौँ। र कतिपय विषयमा चाहिँ ऐनमा चाहिँ अभाव भएको कुराले गर्दाखेरि, त्रुटि भएको कुरा अथवा अभाव भएको कुराले गर्दाखेरि चाहिँ केही मुद्दाहरूमा चाहिँ अलिकति चुनौती पनि देखिएको छ र त्यसले गर्दाखेरि चाहिँ ऐनको चाहिँ अलिक संशोधन गर्नुपर्ने जरुरी पनि देखिएको छ। त्यो पनि हाम्रो भावी योजनामा पर्छ र प्रविधि मैत्री बनाउने र सकेसम्म आम नागरिकसम्म चाहिँ सूचनाको हकको अभ्यासलाई पुर्याउने, अब विभिन्न कम्युनिटीहरूमा महिला, दलित, जनजाति होइन, हरेक कम्युनिटीहरूमा पुर्याउने, उहाँहरूको पनि अधिकार हो यो होइन। अनि त्यस्तै गरी डिमान्ड साइड, सप्लाई साइडतिर पनि पुर्याउने, भने जसले जो सार्वजनिक निकाय छ उहाँहरूलाई सूचना दिनुपर्छ, निर्बाध रूपमा सूचना दिनुपर्छ। सूचना लुकाएर तपाईँलाई केही फाइदा हुँदैन। कतिपय विषयमा सूचना आज लुकाए भोलि अर्को कुरा विभिन्न अफवाहहरू फैलिन्छ र त्यो भएको हुँदाखेरि सूचना सार्वजनिक गर्नु नै ठिक हुन्छ, उचित हुन्छ भन्ने कुरा चाहिँ हामीले त्यो कुरा पनि
सही सूचना समयमा नआउँदा चाहिँ पहिले नै अफवाहहरू फैलिने गर्छ।
हजुर हजुर हजुर।
हजुर, एकदम नै त्यो चाहिँ हस्त
अनि हजुर मिथ्या सूचनाहरू आउँछन्, त्यसले गर्दाखेरि चाहिँ
हजुर, हस्त कार्यक्रममा आएर आफ्नो अमूल्य समय दिनुभयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर धेरै धन्यवाद यहाँलाई पनि।
आजको कार्यक्रममा हामीले सूचना आयुक्त दुर्गा भण्डारी पौडेलसँग सूचनाको हक सम्बन्धी कुरा गऱ्यौँ। कार्यक्रम सुन्दै गर्दा तपाईलाई कुनै सुझाव, सल्लाह या जिज्ञासा भएमा हामीलाई info@nic.gov.np मा लेखेर पठाउन सक्नुहुनेछ। राष्ट्रिय सूचना आयोगको कार्यक्रम सूचना मेरो हकबाट म सरला लगायत नेपाल टेलिभिजनको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्कार।